पनि आजको यो कार्यक्रममा सहभागी भइरहेका छन् र यहाँ हामीले देखिरहेका छौँ ब्राइट होरिजन स्कुलका नानीहरू पनि यो अभियानमा, यो ड्राइभमा सहभागी बनिरहेका छन्। हजुर, के गर्नुहुन्छ तपाईँहरू?
खासमा चाहिँ यो पोखरीलाई सफा राख्ने एउटा उद्देश्यले यो प्रोग्राम गरिरहेछौँ।
हजुर हजुर। अनि आज चाहिँ यो पोखराबुङ बजारमा तपाईँहरूले एउटा जनचेतना पनि गर्नुहुँदैछ अघि, र कस्तो पाइरहनु भएको छ यहाँ बजारको दोकानीहरूले, कस्तो किसिमको फिडब्याक पाउनु भएको छ तपाईँहरूले, उहाँहरूले सहयोग पुर्याउने?
हजुर, उहाँले त राम्रै सहयोग पुऱ्याउने उहाँहरूले दिनुहुँदैछ, तर अब फ्युचरसम्म यो चाहिँ काम होस् न भन्ने हामीले चाहिँ यो एउटा अभियान सुरु गरेको।
हजुर, अभियानलाई चाहिँ दिगो राख्नु पर्यो सधैँको निम्ति अघि।
हजुर
हुन्छ, धन्यवाद। भएर जान्छ है।
हजुर, हामी चाहिँ यो एउटा उहाँहरूलाई एउटा जनचेतना।
हुन्छ, स्वागत छ तपाईँलाई अघि। र आजको प्रोग्राम नि दुईवटै जीपी मिलेर गर्नुभएको अघि, र के कस्तो प्रोग्राम छ आज? तपाईँहरूले जुन पोखराबुङलाई एउटा स्वच्छ राख्ने एउटा अभियान सुरु गर्नुभएको छ अघि, त्यसमा दोकानीहरूलाई पनि तपाईँ कन्भिन्स गराउनु हुँदैछ, के भन्छन् उहाँहरूले सहयोग पुर्याउने?
हजुर हजुर हजुर, उहाँले चाहिँ त्यो मैलाहरू डढाउने गर्नुहुन्थेछ नि त है।
हजुर
तर अब चाहिँ हाम्रो यहाँ कतिजना दादाहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ अब एउटा इनिसिएटिभ लिएको छ है।
हजुर
इनिसिएटिभ कस्तो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ विकली आउनुहुन्छ, यहाँनिर आएर चाहिँ जति मैला थुपारेको छ त्यो चाहिँ उहाँहरूले कलेक्ट गरेर यहाँ पुलुङदुङमा जहाँनिर यहाँ डम्पिङ जोन बनाएको छ त्यहाँनिर चाहिँ लगेर डम्प गरिदिने काम उहाँहरूले रेस्पोन्सिबिलिटी लिनुभएको छ।
हजुर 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 हजुर
र यहाँ जतिजनाले मैला पठाउनुहुन्छ उहाँहरूकोबाट चाहिँ कति रकम उठाउने गर्नुहुन्छ अरे, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँबाट पुलुङदुङ त टाढो पर्छ, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ किन भन्दाखेरि चाहिँ त्यो फेयरको लागि जुन चाहिँ भाडा पर्छ है त्यसको लागि चाहिँ उहाँहरूले उठाउनुहुन्छ।
हजुर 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 हजुर।
अब त्यसो गर्दाखेरि चाहिँ अब जति सक्दो चाहिँ स्वच्छ हुन्छ जस्तो लाग्छ हाम्रो इन्भाइरोमेन्ट। त्यही इनिसिएटिभ लिएर चाहिँ हामी पनि अब सपोर्ट।
यो चाहिँ आज अघि सपोर्ट गर्नुभएको छ तपाईँहरूले है।
हजुर।
हुँदैन होला फेरि। अन्त यहाँ हेर्नु, यस्तो छ कि अब हामी यो बजार चाहिँ अलिकति सफा राखौँ भनेर हिँड्दै भन्दै आउँदैछु हो। अन्त बाहिर एउटा तपाईँहरूले डस्टबिन राखिदिनु भन्छ नि, तपाईँ कस्टमरहरू पनि आउँछ होइन, यो नानीहरू आउँछ, चिप्सहरू खान्छ, त्यहीँ प्लास्टिकको मेन चिज चाहिँ प्लास्टिकहरू चाहिँ त्यहाँनिर हालिदिनु भनेर भनिदिनु ल। अन्त बजार सफा राख्यो भने हामीले छ होइन, राम्रो हुन्छ। अन्त यहाँ हेर्नु, हप्तैपछि अब गाडीहरू लिएर आउँदैछ कि, त्यो गाडीहरू उठाएर पनि लान्छ सामानहरू हो। त्यस्तो प्लानहरू गरेको छ। अन्त तपाईँहरूले अन्त जताततै तपाईँहरूले यहाँनिर बाहिर क्या एउटा डस्टबिन राखिदिनु ठुलो होइन, र त्यसलाई अब यस्तो प्लास्टिक आइटमहरू त्यहीँभित्र हाल्यो।
कुन चाहिँ भिबिडी हो तपाईँहरू?
हामी ग्राम पन्चायत GP1।
GP1को भिबिडी है। तपाईँहरूले त पहिल्यैदेखि यो प्रकारको अभियान गरिराख्नु भएको छ अघि,
हजुर, अभियान गरिरहेछौँ हामीले। नोभेम्बर कति तारिकमा हामीले माथि सफा भैँसीटारमा पनि हामीले धेरै सफा अभियान गऱ्यौँ।
त्यहाँ पनि सफा गर्नुभयो नि अघि, अहिले कस्तो छ त्यहाँको अवस्था?
अहिलेको अवस्था त्यो हामीले सफा गरेपछि त अलिक सफा राख्नुपर्ने हो, तर त्यतिकै रहेछ, त्यतिकै छ।
त्यत्तिकै छ है। तपाईँहरूलाई के लाग्छ यस्तो खालको त्यो डम्पिङ ऊर्जा अब के गर्नुपर्ने? अब यसरी प्रत्येक हप्तै पछि महिनै पछि सफा गरेर त सकिन्छ जस्तो छैन है।
हजुर,
र यहाँको के के हुनुपर्ने जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो चाहिँ पब्लिकले पनि बुझ्नुपर्ने हो जस्तो लाग्छ, किनकि अब उहाँहरूले चाहिँ एउटा अब गार्बेजहरू चाहिँ एउटा डम्पिङ एरिया घरमै नै डस्टबिन बनाएर बाहिर राख्यो भने चाहिँ हट्टा हट्टामा अब चाहिँ लगेर उनीहरूले डम्पिङ कहाँ पो पुलुङदुङमा बनेको छ त्यहाँनिर लाने भन्नुहुँदैछ होइन।
हजुर हजुर
तर अब मेन चाहिँ जनता उयसबाटै छ, पब्लिकबाटै नै सफा अभियान चाहिँ, किनकि देखेको धेरै वर्ष भयो पोखरेबुङ अहिलेसम्म पनि अब सफा चाहिँ छैन होइन।
हजुर हजुर, पब्लिकबाटै छ। हजुर हजुर
जहाँनिर अब हामी आउँछौँ सालिङबुङ डाँडामा देखेपछि त्यहाँनिरै मैला हुन्छ होइन, माथि भैँसीटार हेऱ्यो त्यहाँनिरै मैला, जहाँनिरै पोखरेबुङको माथि टपमा मुखमै मैला छ भनेपछि बजार त सफा हुने कुरा आएन नि त होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ पब्लिकलाई नै हामी चाहिँ भन्न चाहन्छौँ कि उहाँहरूले पनि सफा अभियानमा चाहिँ यसो सपोर्ट गरिदियो भने चाहिँ धेरै सफा भएर जान्छ, सधैँभरि क्लिनेस हुन्छ होइन।
हजुर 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 हजुर।
आफूले नै जान्नु पर्यो त्यो चाहिँ, त्यति नै भन्न चाहन्छु।
तपाईँको शुभ नाम?
याङ्जी लेप्चा।
यकिन लेप्चा। हुन्छ।
यिनीहरूले आफ्नो भाइ बहिनीहरूलाई, भविष्यमा आउने नानीहरूलाई पनि यसरी सिकाउँछन्, इन्भाइरोमेन्टको विषयमा पनि सिकाउँछन् है, आफ्नो बजारहरू गाउँघर कसरी सफा गर्नुपर्ने भनेर सिकाउँछन् है। र तपाईँहरूले यो जुन तपाईँहरूको टिम छ है, यसमा राम्रो भएर जाओस्, सप्रेर जाओस् र तपाईँहरूलाई हाम्रो पनि हात छ। ल, धन्यवाद।
हामीले सबैलाई चाहिँ लाउन सकेन है, र बहिनी एकैजनालाई चाहिँ हामीले यसरी दिनु सक्यौँ, उहाँलाई थ्याङ्क्सको लागि है।
र सर, तपाईँ पनि आजको यो सफाइ अभियानमा सामेल हुनुभएको छ है, सहभागी हुनुभएको छ। तपाईँ एउटा पञ्चायत सदस्यको हैसियतमा यो जुन इनिसिएटिभ छ यसलाई कसरी हेर्नुभयो?
अब यो इनिसिएटिभ जुन छ हामीले अहिले स्टुडेन्ट्सहरूसँग है, स्टुडेन्ट युनियन साथै हाम्रा पञ्चायत कर्मीहरू, भिबिडी स्टाफ लगायत सम्पूर्ण संस्था जतिजना आज हामीसँग जोडिएको छ है यो गर्नमा।
हजुर
मेन हाम्रो उद्देश्य चाहिँ के छ भने हाम्रो यो जुन बजार पार्ट एकदमै बेसी मैला है, फोहोर मैला हुने गर्छ र त्यसमा चाहिँ हामीले चाहिँ के सोचेको भने हामीले यहाँ सफा राख्यो भने, किनभने बजार भनेको त सबैजना आएर यहाँनिर किनमेल गर्छ होइन, अब कतिवटा प्रदूषणहरू यहाँबाट पनि उयो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बजार पार्ट चाहिँ साफसफाइ राख्यो भने मेन यो सब्जी लाइनतिर भयो है, कति पुरानो त्यो सरसामान प्लास्टिक यता जताततै फैलिएको हुन्छ र हामी चाहिँ आज प्रत्येक गाउँघरमा गएर ए सरी बजारको प्रत्येक दोकानतिर गएर चाहिँ प्लास्टिकहरू चाहिँ तपाईँहरूले एउटा डस्टबिनमा हालिदिनु, हालेपछि तपाईँहरूले सेग्रिगेट गर्नु, त्यहाँनिर राखेर हामी चाहिँ यो अब आउने दिनहरूमा चाहिँ विकली वाइज चाहिँ हामी चाहिँ एउटा गाडी गरेर चाहिँ हामी त्यसको उयो गर्नेछौँ, डिग्रेड मतलब यो जो उयसमा हाल्नेछौँ सब।
डिस्पोजल जलाउनुहुन्छ। अनि एउटा छोटोमा नि यो जुन चाहिँ अहिले पञ्चायतले जग्गा जग्गामा यो प्रकारको डम्पिङ एउटा सेट जस्तो बनाएको छ है, यो वास्तवमा के हो?
हजुर, डम्पिङ जुन सेट बनाएको छ त्यो चाहिँ अहिले होइन, त्यो चाहिँ एक्चुअली के भन्छ पञ्चायत जुन समितिबाट जुन त्यो पञ्चायतबाट आएको छ त्यो चाहिँ हाम्रो कतिजना मान्छेहरू अब के भन्नु हाम्रै मान्छेहरू हो होइन, बुझ्नु हुँदैन उहाँहरूले, त्यो जताततै फोहोर मैला जे पायो त्यही हालेर त्यहाँ, किन त्यो त अब भर्खर सुरुवात हुँदैछ नि त, सबै गाउँघर प्रत्येक गाउँघरतिर त्यो लाग्छ होइन।
यो त एकदमै अव्यवस्थित छ त, यो त कसरी? हजुर हजुर,
त्यो प्लास्टिकको त्यो आइटम, प्लास्टिकको आइटम त्यहाँ हाल्यो भने चाहिँ त्यो तपाईँको रिसाइकल हुन्छ। यहाँनिर पुलुङदुङ भन्ने जग्गामा रिसाइकल
धेरैको गुनासो छ नि त, त्यो कुनै प्रकारको चेतना नजगाइकन, कसैले जनचेतना नगरिकन नै, अवेरनेस नगरिकन नै त्यसरी राखिएको छ र जताभावी राखेकोले गर्दाखेरि चाहिँ बाटोमा पनि एकदम अव्यवस्थित भइराखेको छ भन्ने कुरोहरू आएको छ।
होइन, त्यसको अवेरनेस प्रोग्राम हुँदैछ होइन। त्यसको चाहिँ के हुन्छ भने तपाईँको हजुर त्यो राखेको मात्रै छ अहिले, सुरुवात मात्रै भएको, तर हाम्रै मान्छेहरूलाई अब बुझिँदैन होइन, त्यो जता पायो त्यतै मतलब त्यसलाई जलाइदिएर कसैले के गरिदिएर गरिरहेको छ, तर त्यसको अवेरनेस प्रोग्राम चाहिँ आउने दिनहरूमा हुन्छ त्यसको लागि।
त्यो व्यवस्थापन हुन्छ अब? हुन्छ है, हुन्छ।
त्यो चाहिँ अब सब त्यो देखाउनुको लागि त त्यो एउटा उयस गर्नुको लागि चाहिँ राखिरहेको छ, तर हाम्रो कतिजना मान्छेहरूले नबुझेर त्यसलाई नै जलाएर त्यो मैलासँगै त्यसलाई जलाएर त्यस्तो अब कतिवटा
त्यो मैला पनि अब समय समयमा उठाइन्छ होइन?
त्यो मैला चाहिँ एकदम त्यहाँ राखेको मैला चाहिँ एकदम उठाउने नै छ।
एकदम उठाइन्छ है। Thank you sir.
Dustbin राखिदिनुहोस्। र यसमा चाहिँ हामीले के कस्तो छ भन्दा चाहिँ हामी 15 तारिक एकताल माथि सभापति म्यामसँग पनि बात गर्नेछौँ र जोइन्ट बिडिओ मेन चाहिँ यहाँ यो जुन यो हात छ यो सफाइ अभियानमा चाहिँ जोइन्ट बिडिओको चाहिँ धेरै भूमिका रहेछ यसमा चाहिँ। उहाँसँग पनि हामी बात मारेर एउटा पिकअप चाहिँ पोखरेबुङमा हप्तामा 2 दिन या 1 दिन हामी ल्याउनेछौँ र प्रत्येक दोकानमा हामीले सोच्दैछौँ 20 रुपियाँ 30 रुपियाँ या 50 रुपियाँ उठाएर उठाउने मान्छे र तेल पिकअपमा हाल्नु पऱ्यो, त्यस्तो हामी उयो गरेर चाहिँ त्यसलाई चाहिँ सठिक ढङ्गमा लानेछौँ। त्यसमा चाहिँ अब तपाईँहरूको पनि सहयोग चाहिएको छ है।
होइन। र हप्तामा एकपल्ट भाइ अब अनरलाई भनिदेऊ न तिमीहरूले होइन, हप्तामा 20 रुपियाँ या 30 रुपियाँ उठाउँछ, त्यो चाहिँ गाडीको भाडा र मैला उठाउनेलाई दिन्छ। यो चाहिँ तिमीहरूले भनिदेऊ न अनरलाई, तिमीहरू अब नलजाइकन होइन।
कार्यक्रम गरेको छौँ नि त है।
बाहिर आउनुहोस्, बाहिर आउनुहोस् न। खोल्सामा, खोल्सामा हुँदैन त्यो भएन नि। खोल्सा झोडातिर चाहिँ हुँदैन,
ए जलकन्या बाटोपट्टि यहाँ ओह्रालो, ए हजुर, यही चाहिँ तपाईँहरूले आजदेखि बन्द गर्नु पर्यो है, बन्द गर्नु पर्यो।
बन्द गर्नुहोस्।
अनि यो चाहिँ तपाईँहरूलाई अबदेखि चाहिँ तपाईँहरूलाई यो कानुनी कारबाही लाग्छ है, त्यो कारणले गर्दा।
त्यो ओह्रालो झर्ने बाटोमा फ्याँक्नु हुँदो रहेछ उहाँहरूले, यो चाहिँ बन्द गरिहाल्नुहोस्।
अभियान अस्तिदेखि गर्दैछु। खास त मैले बजारको समाजहरूलाई पनि प्रत्येकलाई बोलाएको थिएँ, तर के गुनासोले गर्दा उहाँहरू आउनु पाएन कि हाम्रै कमीले गर्दा हो कि, र पनि अब मान्छेहरूलाई जजाउँदा चाहिँ आउनै पऱ्यो है। खासै अब सबै एकदम भएको भए चाहिँ उहाँहरूलाई एकैचोटि हामीले भन्थ्यौँ, एकैतालमा सम्झिन्थ्यौँ। अब प्रत्येक दोकान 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 निक्लिँदा हुनु पऱ्यो, तर अब तपाईँहरूकोमा आयौँ र सफाइ अभियान प्रोग्राम हामीले गर्दैछौँ, सुरुवात गर्दैछौँ। अब आज मात्रै नगरेर यसलाई चाहिँ थोरली गर्ने, यसलाई चाहिँ हामीले बन्द नगर्ने। यसमा चाहिँ भोलिको दिनमा हामी मान्छे पाइन्न भने पनि हामी खुदै आएर पनि यसमा उयो भएर चाहिँ हामीले यसमा काम गर्नेछौँ। र आउँदा चाहिँ तपाईँहरूले मैलाहरू यसरी राखिदिनुहोस् ब्यागमा हालेर, अनि त्यो चाहिँ हामीले उठाएर लानेछौँ।
नमस्कार है। र विशेष त आज हामी 13 तारिक 11 महिना 2024 विशेष हाम्रो Pokhrebung all India Gorkha student federation साथै पोखरेबुङ बस्ती सहयोगी भाइको जमातमा आज हामीले विशेष हाम्रो पोखरेबुङ परिसरलाई चाहिँ हामीले स्वच्छ बनाउने हेतुले आज हामी जुटेका छौँ। र विशेष त हाम्रो पोखरेबुङ GP1 अनि GP2 कार्यकारी साथै हाम्रा बिबिटी कर्मी अनि एसएसजी कर्मी हामी सबैजना मिलेर चाहिँ आज हामी आफ्नो पोखरेबुङको सुन्दरताको निम्ति चाहिँ हामी सुन्दरीकरणको निम्ति चाहिँ हामी आज लागि परेर अगाडि आएका छौँ। र विशेष त हामीले यो गर्नुको कारण मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले धेरै समय अगाडिदेखि नै हामीले पोखरेबुङको सुन्दरीकरणको निम्ति हामी लागि परेका हौँ। तर पनि आजसम्म यो कुरोलाई सुचारू नभएको कारण चाहिँ हामीले फेरि पनि हामीले स्टुडेन्ट फेडरेसन साथै सहयोगी भाइको पहलमा आज हामीले यो कार्यक्रमलाई सुचारू गरेका छौँ। र आज हामीले विशेष पोखरेबुङमा यसरी आउनुको विशेष औचित्य के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो पोख्रेबुङ परिसरमा चाहिँ एकदमै ज्यादा गन्दगी भयो है। र यो गन्दगीले चाहिँ के हुँदैछ भनेदेखि हाम्रो पोख्रेबुङमा को हरेक जग्गामा, जस्तो कि हाम्रो पोख्रेबुङ क्षेत्रको GP2 क्षेत्रमा, हाम्रो साङ्गेटर क्षेत्रमा भयो, साङमा क्षेत्रमा, साथै त्यसरी नै हाम्रो GP क्षेत्र GP2 अनि GP1 को दोसाँझमा पर्ने हाम्रो पोख्रेबुङ सेलेङबुङ फाटक परिसर र त्यसरी नै हाम्रो सुकिया पोखरी जाने हाम्रो भैँसीटार नजिकमा हाम्रो जति पनि मैलाहरू भएको छ, यो चाहिँ हामीले समरिक फाटक र जति पनि यो भएको चाहिँ हामीले जान्नमा सबैले देखिरहेको कुरो चाहिँ विशेष त हाम्रो पोख्रेबुङ बजारबाट मैला आएको कारणले भएको छ है। र यसलाई चाहिँ हामीले आजैदेखि तह लाउनको निम्ति साथै हाम्रो पोख्रेबुङलाई चाहिँ सुन्दर ताको हिसाबमा परिचय दिलाउनको निम्ति चाहिँ हामी आज लागि परेका छौँ। विशेष त आज चाहिँ हामीले यो भिबिटीलाई अगाडि लिएर है यो कुरोमा जागरुकता गराउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ हामीले उहाँहरूलाई अगाडि एउटा मैला नफ्याँकोस् भनेर एउटा देखाउनुको निम्ति मात्रै हामीले यहाँहरूलाई दर्शाएका छौँ। र आजैदेखि हामीले प्लुङदुङमा जुन चाहिँ हाम्रो पोख्रेबुङ देखि अन्य क्षेत्र सबै क्षेत्रबाट आउने चाहिँ डम्पिङ यार्ड बनिसकेको छ है। र त्यसमा चाहिँ आजदेखि हामीले सुचारू हाम्रो पोख्रेबुङ क्षेत्रको गार्बेजलाई पनि हामीले त्यहाँ लिएर जाने र यसमा आज हामीले आफ्नै सोचमा आज हामी लगिरहेका छौँ र आगामी दिनमा चाहिँ हामीले यो कुरोलाई सुचारू हाम्रो विभागीय क्षेत्रबाटै हामीले सुचारू गर्ने निधो गरेका छौँ। आजको निम्ति हामीलाई गाडीलाई सपोर्ट गर्नुभएको छ हामीलाई श्रीमान विनुबा ओझाज्यूले हामीलाई सपोर्ट गर्नुभएको छ गाडीको निम्ति है। र त्यसरी नै हामी यहाँनिर पोख्रेबुङमा भएको गार्बेजलाई चाहिँ आज हामी यार्डसम्म पुऱ्याउँछौँ र त्यहाँ के कस्तो हुन्छ त्यो भन्ने कुरोलाई चाहिँ हामी हजुर समक्ष देखाउनेछौँ। र अर्को कुरा चाहिँ के भने पोख्रेबुङ बजारमा चाहिँ हामी के म्यासेज दिन चाहन्छौँ भने हर पोख्रेबुङ बजारभित्र चाहिँ गार्बेज मैलाहरू छ, यसलाई चाहिँ तपाईँहरूले एकट्ठा गरिदिने है, जसमा चाहिँ कुहिने अनि नकुहिने वस्तुलाई फरक ब्यागमा तपाईँहरूले सङ्कलन गरिदिने। अनि हामी चाहिँ प्रत्येक सप्ताहको सोमबार चाहिँ हामी आएर यस मैलालाई चाहिँ सङ्कलन गरेर चाहिँ हामी जहाँनिर चाहिँ मैला डम्प गरिन्छ त्यो ठाउँमासम्म चाहिँ हामी पुऱ्याउँछौँ। र यसको निम्ति चाहिँ हामीले सोचेका छौँ, हामीले निधो तय गरिसकेका छैनौँ है, फाइनल डिसाइड गरिसकेका छैनौँ। र यसमा चाहिँ हामीले चाहिँ केही रकम राशि चाहिँ लिएर हामी काम गर्छौँ भन्ने चाहिँ हाम्रो विचार छ। विशेष त हामीलाई गाडीमा तेल लगाउनु अनि साँच्चै सङ्कलन गर्नुको लागि मैला कसैले पनि छुँदैन, उहाँहरूलाई पनि केही रकम राशि दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले केही रकम उठाउँछौँ अनि यसको स्लिप पनि हामी उहाँहरूलाई दिएर नै हामी मैला लिनेछौँ भनेर चाहिँ हामी यो जानकारी गराउन चाहन्छौँ।
र अहिलेसम्म त अहिले चाहिँ अब पोख्रेबुङको जुन सफाइ अभियानमा यहाँ हाम्रो फरेस्ट डिपार्टमेन्टबाट पनि कतिजना पदाधिकारीवर्ग उपस्थित हुनुहुन्छ र उहाँसँग केही कुरा गरिरहेका छौँ। र यो जुन पोख्रेबुङले आज यो सफाइ अभियानको जुन एउटा इनिसिएटिभ लिएको छ, यसबारे फरेस्टले के कस्तो सहयोग गर्नु?
हजुर हजुर, यसमा के छ भने अहिले म सुकिया पोखरी बिट अफिसर हो है फरेस्टको। र आज हाम्रो चाहिँ एक्चुअली खास के थियो भने यहाँनिर पोखरेबुङ एउटा जेएफएमसी भन्छ, जोइन्ट फरेस्ट म्यान कमिटी भन्छ, उहाँसँग चाहिँ मिटिङ थियो हाम्रो। त्यसको लागि चाहिँ म त्यसको उसमा चाहिँ तत्त्वावधानमा चाहिँ आएको थिएँ। तर यहाँनिर हाम्रो जुन चाहिँ अहिले भाइहरू हुनुहुन्छ, यहाँ स्कुलका भाइहरू हुनुहुन्छ, यहाँ हाम्रो लोकल एउटा कमिटी हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ एउटा सफाइको विषय लिएर चाहिँ एवारनेस गर्नुहुँदो रहेछ र त्यसको लागि मलाई पनि एकदमै खुसी लागेको छ। र उहाँहरूले अब एउटा जुन चाहिँ इनिसिएटिभ लिनुहुँदैछ त्यसमा त हाम्रो डिपार्टमेन्टले त धेरै नै सहयोगै हामी गर्ने नै छौँ, गर्ने नै चाहन्छौँ, गर्नु पनि पर्छ। किनकि यो जुन चाहिँ फरेस्ट छैन भने त अब हाम्रो मतलब यो जुन चाहिँ यो छ फरेस्ट छ र त हाम्रो लाइफ छ, फरेस्ट छैन भने त लाइफै छैन होइन। त्यसले गर्दा उहाँहरूको जुन चाहिँ इनिसिएटिभ छ प्रत्येक अब आजदेखि उहाँहरूले कलेक्सन गर्नु हुँदैछ गार्बेजलाई, त्यो गार्बेज गरेर लगेर एउटा डम्पिङ भन्ने जुन चाहिँ एउटा ठाउँ राखेको रहेछ जुन चाहिँ पुलुङदुङमा होइन, पुलुङदुङमा त्यहाँनिर एउटा राखेको छ, मैले पनि सुनेको थिएँ। र यो विषय लिएर चाहिँ हाम्रो के छ भने डिपार्टमेन्टको तर्फबाट हामीले जुन चाहिँ के अरे सुकिया पोखरीको बिडिओ साहब हुनुहुन्छ, जोइन्ट बिडिओ साहब, उहाँसँग पनि हाम्रो कन्सल्ट भइसकेको छ यो विषय लिएर। र यो विषय लिएर हाम्रो कन्सल्ट भइसकेको छ। यसमा चाहिँ अब हामी के चाहन्छौँ भने चाहिँ उहाँसँग पनि फेरि हाम्रो मभन्दा पनि माथि अफिसर हुनुहुन्छ, उहाँसँग हामी कन्सर्न गरिवरी उहाँसँग हामी एउटा मिटिङ गर्छौँ। मिटिङ गरिवरी त्यो विषय लिएर चाहिँ यहाँको पनि जुन चाहिँ के अरे गार्बेजहरू छ त्यसमा पनि उहाँहरूले एउटा गाडी उहाँले त अहिले पर्सनली गाडी लगेर कलेक्सन गरिवरी लानु हुँदो रहेछ र एउटा सुकियामा पनि एउटा गाडी त त्यहाँ उहाँहरूले त प्रबन्ध मिलाउनु भएको छ। त्यसको लागि पनि हामी एउटा डिपार्टमेन्टको तर्फबाट त्यो गाडीलाई चाहिँ पोखरीबुङसम्म चाहिँ पुऱ्याइदिएर यहाँको जुन चाहिँ कलेक्सन जुन चाहिँ गार्बेज छ त्यसलाई पनि लगियो भने चाहिँ जुन चाहिँ डम्पिङ गर्ने ठाउँ छ कोलिङटुङमा त्यहाँ पुऱ्याओस् भनेर चाहिँ हामी चाहिँ जोडतोडले उहाँहरूलाई हामी पनि रिक्वेस्ट गर्छौँ र त्यो सायद हुनु पनि सक्छ होला। हामी किनकि यो जुन चाहिँ एरिया छ यो सुकिया पोखरी ब्लकभित्र नै पर्छ, उहाँहरूले त्यो काम त गर्नुपर्छ र हामी पनि एउटा डिपार्टमेन्टको फरेस्टको तर्फबाट उहाँहरूलाई पनि हामीले एउटा फोर्स गर्छौँ र उहाँसँग हामी अहिले सामेल हुन्छौँ अलिकति कलेक्सन गार्बेज गरेर। त्यसको बादमा यो हाम्रो हाई अथोरिटीलाई हामीले फेरि यो कुरा हामी जनाउनेछौँ।
आज जुन अल इन्डिया गोर्खा स्टुडेन्ट फोरमले एउटा जुन पोखरेबुङ बजार परिसरमा एउटा यो सरसफाइ विषयमा अनि जुन हाम्रो पोखरेबुङ बजारबाट निस्किएको फोहोर मैला जताततै हाम्रो यो पोखरेबुङ ग्राम पन्चायत 1 को शिरदेखि लिएर पोखरेबुङ ग्राम पन्चायत 2 को फेदसम्म एउटा यस्तो मैला कुचेला बनाएर है दुर्गतित बनाएर लगेको छ। जुन उहाँहरूले जुन अब हामीले गर्नुपर्ने थियो यस्तो काम, तर एउटा अल इन्डिया गोर्खा स्टुडेन्ट युनियनले जुन पहल गर्नुभएको छ उहाँहरूलाई सहयोग योग्य छ। र हामी GP1 अनि GP2 को एउटा जुन बोर्ड छौँ त्यो बोर्ड बसेर आगामी दिनमा यस विषयमा एउटा ठुलो निर्णय लिनेछौँ। अनि यो बोर्डले जुन निर्णय लिन्छ है यसलाई नै अब सबै दोकानेहरूले पोखरिङवासीले नै मानिदिनुपर्छ। र योभन्दा अगाडि पनि हामीले भनेर आएकै थियौँ कि यसरी जताभावी मैला फ्याँक्नु हुँदैन है। जुन प्रकारले अहिले यहाँनिर एउटा सिस्टमेटिक एउटा GP2मा जुन मैला राख्ने एउटा यो स्टिल के भन्छ फलामको बनाएको छ, त्यो पनि एउटा सठिक रूपमा बनाएको लागेको छैन। यसमा पनि तपाईँले गएर हेर्नुहुन्छ, सायद उहाँ हाम्रो रिपोर्टर खासमा टुडे उहाँले त योभन्दा पहिला पनि एउटा रिपोर्ट हाल्नु भएको थियो है। यो एउटा सठिक अब कुने नकुने यो चाहिँ हाम्रो मान्छेलाई हामीले एउटा अवेरनेस है प्रोग्रामहरू राखेर मान्छेलाई एउटा बुझाउने कामहरू गर्नुपर्छ। किनभनेदेखिलाई यहाँनिर जताभावी कुने पनि के हालिरहेको छ नकुने पनि हालिरहेको छ है। यसले गर्दाखेरि हाम्रो जुन मैला उठाउने मान्छेलाई पनि असुविधा हुन्छ। यो असुविधा नहोस् भन्नुको खातिर हामी हाम्रो GP1 अनि GP2 को एउटा बोर्डको मिटिङ बसेर आगामी दिनहरूमा धेरै यो विषयमा चाहिँ अब एउटा बोर्डको के छलफल निस्किन्छ हामी तपाईँ समक्ष पनि हामी राख्नेछौँ है। अनि हाम्रो मेन चाहिँ के हो भनेदेखिलाई जबसम्म हाम्रो मानसिकता बदलिँदैन तबसम्म हामीले हाम्रो यो मैलालाई चाहिँ स्वच्छ पार्न सक्दैनौँ है। र सबै जनता जनतालाई हामी यही आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले जताभावी मैला नफ्याँकिदिनुहोस् है। जो चाहिँ हाम्रो पोखरेबुङ GP1 को टुप्पोमा हाम्रो पानीको मुहानहरू पनि छ, त यो पानीको मुहानहरू हामीलाई एकदमै दूषित भएर जान्छ है। यसलाई म विषयलाई मध्यनजर राख्दै तपाईँहरू सबैले चाहिँ यो कुरोलाई ध्यान दिनुहोस् भन्दै मेरो यो छोटो वक्तव्यको लागि विशेष गर्छु। धन्यवाद।